अब गल्ती गर्ने पार्टीमा हामी बस्न सकिँदैन कि। अहिले यही रास्वपाले पनि कुनै काम गल्ती गर्यो भने हामीले जतिले भोट दिएको छौँ नि, हामीले अवेरनेस गर्नुपर्छ। हामी जनताले अवेरनेस गर्यो भने उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन् कि। आला काँचा छन् त, जेनजीहरू छन् हजुर, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, पढे लेखेका मात्रै छन् नि, किडनी फेलेर बसेका मान्छे त छैनन् नि।
किन देख्दैनन् त त्यस्ता मान्छेलाई ती दलका नेताहरूले भने?
एमसी आफूलाई त पढाइको आइडियै छैन हजुर, पढेको मान्छेले के गर्छ भन्ने त भिजनै थाहा नभएकोले त विरोध गर्दैन। पढेको मान्छेले के हो भन्ने कुरो पो बल्ल पो थाहा पाउँछ त। त्यो कारणले गर्दा पढेको मान्छे, शिक्षित मान्छे हामीलाई पनि थाहा छैन है। हामीले त एउटा आशाले दिएको भोट हो, उहाँहरूले भोलि हामीहरूलाई निराशा बनाउनु भएन। यसरी हामीले इन्टरभ्यू देख्दा राख्दाखेरि अरू पार्टीको मान्छेले मलाई नै खोप इन्टरभ्यू दिथिस्, तेरो पार्टीले यो गर्यो भन्ने अवस्था चाहिँ नआओस् के।
वाह दिदी वाह, क्या मिठो तरिकाले दिनुभयो, क्या मिठो। मलाई चाहिँ पप्पालाई हार्ट टच गरिदिनु भयो क्या तपाईँले दिदी। यत्तिको बुझ्ने मान्छे नेपालमा हुनुपर्छ कि, यत्तिको विवेकशील, यस्तो राम्रो अभिव्यक्ति, ओह दामी दामी दिदी दामी, तपाईँलाई सम्मान छ सम्मान। यत्तिको बुझ्ने जनता चाहिँ नेपालमा हुनुपर्छ। तपाईँ जस्तो बुझ्ने हर कोही हुन्थ्यो भने हाम्रो देश परिवर्तन हुन धेरै लाग्दैन क्या। नेपालमा नेता मात्र होइन कि जनता पनि भेडा छन् कि यहाँ। जनताहरूले गर्दा पनि यहाँ काम गर्न एकदम अवरुद्ध भइरहेछ कि। यत्तिको बुझ्ने, यत्तिको राम्रो सोच भएको सबैजना हुने भने हाम्रो देश बन्नलाई कुनै समय लाग्दैन।